यो 16 गते कीर्तिपुर नगरपालिकावासी मतदाताज्यूहरूको परीक्षाको दिन हो। यो चुनाव भन्ने बित्तिकै परीक्षा भन्छु म चाहिँ। कस्तो परीक्षा त भन्दाखेरि तपाईमाथि नै हैन विभिन्न नीति नियमहरू बनाएर सेवा गर्दै एक खालको तपाईमाथि नै केही समयको लागि शासन गर्ने पनि हो, जनप्रतिनिधि भनेको त्यो पनि हो। त्यस्तो एउटा मान्छेलाई तपाईँले कस्तो मान्छेलाई चुन्ने हो त्यो विषयमा चाहिँ तपाईँको विवेकको परीक्षाको दिन भन्छु म। र त्यो परीक्षामा यहाँहरू डिस्टिङसनमा उत्तीर्ण हुनुहोला भन्ने मेरो शुभकामना, शुभेच्छा, सल्लाह। यो देशलाई बनाउनुपर्छ, भत्केको छ, बिग्रेको छ विभिन्न कारणले हैन, राजनीतिक सामाजिक विविध कारणले भत्केको देशलाई, लथालिङ्गै भएको देशलाई मर्मत सम्भार गर्नुपर्छ, लडिराखेको देशलाई उठाउनुपर्छ भन्ने मानिसहरूमध्येको एउटा मान्छे हो म। त्यसो भएको कारणले नगरको प्रमुख, धरानको प्रमुख भएर आफ्नै कार्यक्षेत्रभित्र मात्रै म व्यस्त रहन सक्दिनँ। र यस्ता अवसरहरू जुन अवसरमा चाहिँ केही असल मानिसहरूले म केही गर्छु भनेर जमर्को गरिरहँदाखेरि मैले पनि गएर केही सघाउनुपर्छ भन्ने मेरो चेतनाले मलाई झकझकाउँछ। त्यही भएर म यहाँ आएको छु। एउटा असल व्यक्तिलाई समर्थन गर्नका लागि जो वर्षौँ पहिलादेखि यो समाजमा रहेको फोहोरलाई होइन, समाजमा रहेको भौतिक फोहोर भनौँ न, प्लास्टिक, सिसा, कपडा लगायतका सडकमा हुने फोहोरलाई सफा गरेर धुलोलाई बढारेर एउटा अभियान चलाएर लामो समयदेखि आइराख्नु भएको छ। त्यस्तो एउटा व्यक्तिले अब म सडकको सरसफाइ मात्रै नभएर नगरपालिकामा भएको केही फोहोरलाई पनि म सफा गर्छु, समाजमा भएको विकृति विसङ्गति विरुद्ध पनि म काम गर्छु, केही योजनाहरूका साथ म चाहिँ कीर्तिपुरलाई सांस्कृतिक सम्पदाले भरिएको यो चाहिँ नि ऐतिहासिक सहरलाई एकचोटि फेरि तपाईँको चाहिँ नि यो देशको पर्यटकीय स्थलको रूपमा विकास गर्छु, आर्थिक विकास गर्छु भनेर उहाँ आइरहँदाखेरि हामी सबैले सघाउनुपर्छ भन्ने मेरो अनुरोध हो। तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, यसपालि उहाँलाई हामीले मौका दियौँ। काम गर्छु भनेर आइराखेको मान्छेलाई हामीले मौका दियौँ। यसपालि चुनाव हुँदैछ, त्यसले गर्दाखेरि म पनि स्वतन्त्र उम्मेदवारी दिनु पर्यो, अरूले पनि दिनेछन् भन्ने किसिमले उहाँ आउनुभएको हो जस्तो मलाई लागेको छैन है। उहाँले धेरै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एकचोटि यो नगरपालिका चलाउन दिउँ। हामीले सबैजनाले चाहिँ निर्णय गरौँ। यहाँ कोही तपाईँहरू एमालेको पनि हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादी, कोही रासपा, विभिन्न दलहरू छन्। अब 100 प्लसमा दलहरू छन्, ती दलमा कुनै न कुनै दलमा यहाँहरू हुनुहुन्छ होला। तर यसपालिको चुनाव भनेको त्यस्तो कुनै तपाईँको चाहिँ सङ्घीय कानुन बनाउने होइन, त्यो खालको छैन ठुल्ठुलो नियम कानुन लेख्ने चुनाव होइन। यसपालिको चुनाव भनेको चाहिँ तपाईँहरूको गल्लीमा भएको फोहोरलाई सफा गर्ने, तपाईँहरूको यो तारहरूलाई चाहिँ लथालिङ्ग तारहरूलाई व्यवस्थित गर्ने, तपाईँहरूको चाहिँ विभिन्न खालका बाटामा भएका समस्याहरूलाई समाधान गर्ने, विभिन्न खालका समस्याहरू, स्थानीय समस्याहरूलाई समाधान गर्ने र केही हदसम्म तपाईँको चाहिँ आर्थिक, सामाजिक, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ उल्लेखनीय काम गर्ने व्यक्ति छान्ने चुनाव भएको कारणले यसपालि तपाईँहरू जुनै पार्टीमा भए पनि यसपालि तपाईँहरूले चाहिँ स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई भोट दिनुहोला भन्ने मेरो सल्लाह हो। उहाँले जित्दाखेरि सबै पार्टीको जित भएको हुने हामी चाहिँ बुझ्न सक्नेछौँ। कुनै एउटा दल मात्रै जितेर जाने भन्ने होइन। उहाँ स्वतन्त्र भएको कारणले उहाँ साझा पनि हो है। उहाँले गर्ने व्यवहार, उहाँले सोच्ने, उहाँको चिन्तन मनन सबै साझा किसिमको चाहिँ हुनेछ भन्ने मेरो विश्वास हो। किनभने म कुनै एउटा किताब पढेर आएको मान्छे यो त्यो भन्दा पनि मैले अनुभवबाट बोलिरहेको कुरा हो। म पनि त्यस्तै एउटा स्वतन्त्र मेयर भएको कारणले होइन, मेरो कार्यालयमा आउने एमालेको आउँछ कि कङ्ग्रेसको आउँछ कि स्वतन्त्र आउँछ कि को आउँछ भन्ने फरक पार्दैन त्यसले। त्यस्तै एउटा साझा व्यक्ति तपाईँहरूले पनि चुन्नुपर्छ। यहाँ धेरै चर्चा हुन्छ, 753 पालिकामा 3टा पालिकाको मात्रै नाम आइरहन्छ होइन, धरान, काठमाडौँ, धनगढी। किन होला त भन्दा त्यो तिनैवटा पालिकामा मेयर स्वतन्त्र हुनुहुन्छ। हामी छौँ।
त्यसले गर्दाखेरि भोलि काम गर्दाखेरि पनि सहज होस् भन्न खातिर तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई चुन्नुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने हामीलाई चाहिँ पार्टीको दबाब हुँदैन रहेछ, होइन? सही कुरा भने अहिले हामी यहीँ म निर्णय गरिदिन्छु, त्यहाँ उता गएर के कसलाई सोध्नुपर्ने भन्ने हुँदैन। भोलि तपाईँलाई पनि त्यस्तै खालको मेयर चाहिएको यदि हो भने स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनु। अब फिजिबलको कुरा पनि मैले गरिराखेको छु धेरैचोटि। भन्नुको मतलब तपाईँले छाम्दाखेरि भेटाउने सरकार हुनु पर्यो, बोलाउँदाखेरि होइ भन्ने सरकार हुनु पर्यो, भेट्न जाँदा भेट्ने सरकार हुनु पर्यो, होइन? उहाँलाई भेट्नका लागि एक महिनादेखि एपोइन्टमेन्ट लगाएर बस्ने अनि भेट्दै नभेट्ने खालको मान्छे तपाईँलाई चाहिएको होइन होला पक्कै पनि, होइन? उहाँ जस्तै एउटा सोझो सिधा सरल टाइपको मेयर तपाईँले छान्नुभयो भने भोलि तपाईँ उहाँलाई जतिखेर जहाँ पनि भेट्न सक्नुहुन्छ, उहाँ तपाईँको घर घरमा आउनुहुन्छ, है? यो चाहिँ मेरो अनुभव हो र मैले अस्तिको दिन पनि आएर भनेको थिएँ, भर्खर मात्रै गएर फेरि आउँदैछु, फेरि भोलि बिहानको जानु छ, बिजी बिजी मान्छे छु म पनि, होइन? उहाँ भनेको चाहिँ साधारण मान्छे हो, होइन? साधारण मान्छे, त्यस्तै साधारण मान्छे तपाईँहरूले चुन्नुपर्छ, होइन? एकदम जटिल प्रकृतिको मान्छे, कुटिल प्रकृतिका मान्छे चुन्नुभयो भने जसले है मुखमा चाहिँ तपाईँको मह जस्तो, मुखले चाहिँ मह जस्तो मजाको बोली, फेरि चाहिँ नि व्यवहारमा चाहिँ खस्रो न खस्रो, तितो न तितो खालको गर्ने खालको मान्छे तपाईँले चुन्नु हुँदैन। सरल मान्छेलाई चुन्नुहोस्, सिधा मान्छेलाई चुन्नुहोस्, इमान्दार मान्छेलाई चुन्नुहोस्, ताकि उसले भ्रष्टाचार नगरोस् भोलिको दिनमा, होइन? तपाईँको हरेक सुख र दुःखमा तपाईँको साथमा उभिन सकोस्, त्यस्तो एउटा साथीलाई तपाईँले चुन्नुपर्छ नगर प्रमुखको रूपमा। म त्यो सल्लाह दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ केही थोरै मानिसहरू मात्रै हामी भेला जम्मा भएका छौँ। तपाईँहरू घर घर गएर, होइन, तपाईँहरूले चाहिँ नि अब यसरी नै आजदेखि मौन अवधि सुरु भयो भन्ने छ, यसरी नै हल्ला गर्न त पाइँदैन, तर घरमा सल्लाह गर्न पाइन्छ। हल्ला गर्न पो नपाउने हो त, सल्लाह गर्न त पाइन्छ, होइन? सल्लाह गर्नुहोस् है, तपाईँहरूको चाहिँ नि साथी सङ्गीलाई भन्नुहोस्, तपाईँको छरछिमेकीलाई भन्नुहोस्, र यसपालि तपाईँहरूले मत परिवर्तन गर्नुभयो भने तपाईँहरूको किर्तिपुर परिवर्तन हुनेछ भन्ने मैले पनि विश्वास गरेको छु। मैले पनि तपाईँको चाहिँ नि उहाँलाई समर्थन गर्नका लागि यति टाढोबाट त्यसै आएको छैन होला, होइन? उहाँमा केही सम्भावना देख्छु, उहाँमा इमान देख्छु, उहाँमा निरन्तरता देख्छु, है, उहाँमा त्यो धैर्यता देख्छु। त्यसले गर्दाखेरि त्यस्तै मान्छे, जो मान्छे धैर्य छ र निरन्तर छ, त्यही मान्छे नै सफल हुन्छ। किनभने सफलता भनेको निरन्तरता र धैर्यताको योग हो। हामी धैर्य भएर निरन्तर लागिरह्यौँ भने, होइन, हामी सफल बन्न सक्छौँ। त्यस्तै एउटा चाहिँ नि व्यक्ति तपाईँहरूको सामुन्नेमा नगर प्रमुख रूपमा भोट मागिरहेको अवस्था छ। यहाँहरूले पक्कै पनि कुरा बुझिसक्नु भएको छ। पूर्ववक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै लामो यहाँ बोलिरहनु आवश्यक छैन। तपाईँहरूलाई विकास चाहिएको हो भने राजमान मानवलाई भोट दिनुहोला, है। अब विकास चाहिएको होइन, पार्टी चाहिएको हो भने फेरि जबरजस्ती गर्नु हामीले मिल्दैन, होइन? त्यसले गर्दाखेरि विकास ठुलो हुन्छ पार्टीभन्दा, देश ठुलो हुन्छ पार्टीभन्दा, होइन? त्यो देश र त्यो भविष्य, त्यो विकास, त्यो सुशासनको लागि हामीले चाहिँ नि, होइन, यसपालि मत परिवर्तन गर्नुपर्छ र डेफिनेटली निश्चित रूपमा निश्चय नै हामी परिवर्तन गर्नेछौँ र त्यो सङ्घारमा हामी पुगिसकेका छौँ। अब दलहरूले विभिन्न खालका चाहिँ नि अब यो मौन अवधिमा गतिविधिहरू गर्छन् भन्ने सुनेका छौँ, होइन, देखेका पनि छौँ। त्यो खालका गतिविधिहरू भयो भने त्यसलाई रोक्नु पनि जिम्मेवार नागरिकको कर्तव्य हो। त्यस्तो खालको गतिविधि तपाईँको भयो भने हामीले चाहिँ नि सम्बन्धित निकायलाई सूचना दिनुपर्छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामीले चाहिँ नि निर्णय गरिसक्नुपर्ने समय आइसकेको छ। अब छिट्टै नै त्यो कुरा चाहिँ मत परिणाममा हामीले चाहिँ नि देख्नुपर्ने दिन आइसकेको छ, देखाउनु पर्ने दिन आइसकेको छ। म सबैजना युवा युवतीहरूलाई भन्न चाहन्छु, विशेष गरी म एउटा श्रमको अभियन्ता भएको नाताले र श्रमदानबाट मात्रै यो देश बनाउन सकिन्छ भन्ने दृढ विश्वास लिएर अगाडि बढिरहेको नाताले श्रम गरौँ भनेर पनि म भन्न चाहन्छु सम्पूर्णलाई, है।
हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि हामीले देशलाई माया पनि गर्न छोड्यौँ। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमै के कुरा गर्न सकिन्छ है, माटोमै छ उत्पादन, माटोमै छ देश भनेर हिँड्ने मान्छे भएको कारणले श्रम गरौँ, श्रम गरौँ, श्रम गरौँ भन्न चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ है। काम सानो हुँदैन। अब यहाँलाई मैले छैन भन्दाखेरि माइन्ड नगर्नु होला, किर्तिपुर नगरपालिका फोहोर छ, धरान योभन्दा सफा छ है। धरान किन सफा छ भन्दाखेरि धरानको नगर प्रमुख हर्क साम्पाङ नै अघि बिहान मात्रै नाला सफा गरेर आउँदै थियो, भिडियोमा हेर्दा हुन्छ है। त्यस्तो एउटा व्यक्ति तपाईँले पनि चुन्नुहोस् न, भोलि गएर यो होइन किर्तिपुर सफा गर्ने एउटा अभियान चलाओस् क्या। बजेट बजेट भन्छौँ हामी, के हो बजेट वास्तवमा भन्दाखेरि म त बजेट बनाउँदै बजेट खेलाइराख्ने मान्छे भएको कारणले होइन, फेरि मेरो अनुभवबाट नै भन्छु, बजेट भनेको वास्तवमा आर्थिक योजना मात्रै हो। म यति ट्याक्स उठाउँछु र यो काम गर्छु भन्ने एउटा योजना मात्रै हो। तर त्यति ट्याक्स नउठ्न सक्छ। ट्याक्स नउठ्नु भनेको कर्मचारीहरूलाई हामीले के अरे नियुक्त गर्न नसक्नु पनि हो है। अब सरसफाइ कर्मी कतिजना छ त यहाँ, कसले फोहोर तपाईँको उठाउँछ? यो त अब फेरि खोजकै कुरा होला, अब धेरै त्यता पनि नजाउँ। तर यस्तो एउटा व्यक्तिलाई चुन्नुहोस् जुन व्यक्तिले अभियान चलाएर नै विकास गर्न सकोस् क्या। त्यस्तो एउटा सरसफाइको अभियन्ता, सफा गर्छु भन्ने अभियन्तालाई तपाईँले चुन्नुभयो भने पक्कै पनि भोलि उहाँले अभियानबाट नै जनतामा जागरण ल्याउनेछ है। अब वास्तवमा अब आफ्नो बारेमा त्यति भन्दाखेरि फेरि अलिकति अलिक म पाइ भएको जस्तो हुन्छ होला, तर के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ चाहिँ यस्तो एउटा जनप्रतिनिधि हो 753वटा पालिकामा जसले बिना बजेटको विकास गरेर देखाउँछ है। म त्यो कसरी भन्दाखेरि सरकारी बजेट प्रयोग गर्दैन र पनि करोडौँ अरब, 1 अर्ब जतिको मैले सम्पत्ति जोडेको छु धरानमा श्रमदान गराएर है। पब्लिकलाई मोटिभेट गर्न सक्ने र पब्लिकलाई उठाएर है हरेक कुरा जुटाउन सक्ने र विकास गर्न सक्ने, ठोस विकास गर्न सक्ने एउटा जनप्रतिनिधि 753वटा पालिकामा धरानमा छ। फुच्चे फुच्चे छ, अनुहार नपरेको होइन, हर्क साम्पाङ भन्छ क्या हो है। श्रमदानबाट विश्व रेकर्ड राखिदिएँ मैले है। 35 वर्ष पहिलादेखि ल्याउनु नसकेको पानी 35 वर्ष, कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले 1 अर्बको बनाएको छ। 98 दिनमा त्यो पनि पब्लिकबाट नै हरेक कुरा जुटाएर, पब्लिकबाट नै तपाईँको चाहिँ आर्थिक सहयोग जुटाएर पब्लिकलाई नै भिरमा पाइप तान्न लगाएर 98 दिनमा पानी लिएर विश्व रेकर्ड राख्ने मान्छे हर्क साम्पाङ है। अब फेरि आफ्नै गीत गाउँदा ऊ होला होइन है। अहिले धरानमा सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँदैछु, 20 करोड प्लसमा लागत गरेर सरकारको 1 रुपियाँ पनि नचलाइकन है। त्यसरी चाहिँ पब्लिकलाई मोटिभेट गर्न सक्ने, काम गर्नका लागि मोटिभेट गर्न सक्ने क्या, फेरि अरू कुराको लागि होइन, काम गर्नुपर्छ भन्ने कुरा। त्यस्तो एउटा अभियान चलाएर आएको मान्छे भएको कारणले मैले उहाँलाई समर्थन गर्नुको पछाडि पनि उहाँ पनि त्यसमा त्यस्तो केही गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र त्यस्तो एउटा तपाईँको चाहिँ नि होइन काम गर्ने मेयर तपाईँहरूले पनि छान्नुहोस् क्या। कति 3टा पालिकाको मात्रै नाम आइरहेको, किर्तिपुरको पनि आओस् न होइन। त्यस्तो एउटा चाहिँ नि होइन रेकर्ड हामीले राख्नुपर्छ किर्तिपुरबाट पनि यसपालि। यो तपाईँको विवेकको परीक्षा हो। मैले अघि भने चुनाव भन्ने बित्तिकै चुन्ने प्रक्रिया हो, चुन्नु भनेको छान्नु हो होइन। कपडा किन्दा छान्ने, तरकारी किन्दा छान्ने, जे किन्दा पनि छान्ने मान्छेले आफै माथि होइन, मैले अघि भने नि डाइरेक्टली इन्डाइरेक्टली, अब डाइरेक्टली त नभनौँ, तपाईँहरूको नीति नियम बनायो, तपाईँहरूको विकास सबै सुशासन न्यायसँग जोडिएको एउटा व्यक्ति जो नगरपालिकाको प्रमुख हो, उसलाई छान्दाखेरि तपाईँहरूले पक्कै पनि छनौट गर्नै पर्छ है। एमालेको पनि हेर्नुहोस्, उहाँलाई नै आँखा चिम गरेर भोट हाल्नु भन्दिनँ म।
एमालेको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, कङ्ग्रेसको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, अरूको पनि हेर्नुहोस् तिनीहरू कस्ता छन्, र उहाँलाई हेर्नुहोस् उहाँ कस्तो हुनुहुन्छ। म उहाँलाई एकचोटि यहाँ उभिनका लागि अनुरोध गर्न चाहन्छु प्लिज है। यो मान्छेले, यो मान्छे भने अन्यथा नमान्नु होला, यो मान्छेले भ्रष्टाचार गर्ला, यसो हेर्दा गर्ला है। मैले अस्ति उहाँसँग जति भेटेँ खालि यो झाडु बोकेर बसिराख्नु भएको छ है। यस्तो एउटा सफा मान्छे, दाग नलागेको मान्छे, इमान्दार मान्छे, निरन्तर 16 वर्षदेखि श्रम गरिराखेको मान्छे, यस्तो मान्छेलाई तपाईँले नगर प्रमुख बनाउनुहोस् न, होइन? भ्रष्टाचार नगर्नु भन्ने बित्तिकै विकास हुनु पनि हो क्या फेरि, होइन? कमिसन नखानु भन्ने बित्तिकै विकास हुनु पनि हो। त्यही माथि उहाँले भोलि अभियान पनि चलाउनुहुन्छ। मैले अघि भने 753वटा पालिकामा धरान मात्र यस्तो एउटा पालिका हो जुन पालिकामा रेड बुकको काम पनि हुन्छ, हाम्रो ठेकदारले गर्ने काम पनि, श्रमदानको काम पनि हुन्छ, अभियानको कामहरू पनि हुन्छ है। त्यस्तो दुई किनाराबाट चाहिँ विकास गर्ने एउटा व्यक्ति उहाँ बन्न सक्नुहुन्छ यदि तपाईँले चान्स दिनुभयो भने। अब चान्स दिनु भएन भने त के हुन्छ र, खालि त्यही लिएर बढारिराख्नुहुन्छ, दुई चारजनाले यसो चाहिँ ल है भन्नुहुन्छ, त्यो लानाको गफ गर्दै बसिराख्नुहुन्छ, होइन? हो कि भन्नु न। तर उहाँलाई काम गर्ने ठाउँमा पुर्याइदिनुहोस् न है। अनि तपाईँको चाहिँ भोलिको दिनमा काठमाडौँको भन्दा धेरै कृतिपुरको नाम आउने हो कि होइन? प्रतिस्पर्धा गर्नुपर्छ, अरू केहीमा होइन, विकासमा प्रतिस्पर्धा गर्नुहुन्छ। धरानलाई जितेर देखाइदिनुहोस् चर्चामा, होइन? बालन शाहलाई पछाडि पारेर देखाइदिनुहोस् न तपाईँले, हामी खुसी नै हुन्छौँ। विकास गर्दा खुसी हुनु परेन है। धरान मात्रै त नेपाल होइन, कृतिपुर भन्दा पनि मेरो देश बनेको सम्झन्छु म त, काठमाडौँ भन्दा मेरो देश बनेको सम्झन्छु, पोखरा भन्दा पनि मेरो देश बनेको सम्झन्छु है। भनेपछि जहाँ भन्दा पनि जे भन्दा पनि देशै बन्ने हो नि। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा देशभक्त नेपालीको हैसियतले, देशलाई माया गर्ने, देश बन्नुपर्छ भन्ने व्यक्ति भएको हैसियतले आज म यहाँ आएको छु उहाँको समर्थनमा उभिनका लागि, दुई शब्द यहाँहरूको समक्षमा राख्नका लागि। र उहाँ जस्तो धन्यवाद बसिदिनुहोस्। र उहाँ जस्तो व्यक्तिलाई हामीले पक्कै पनि गुमाउनु हुँदैन, हामीले उहाँलाई मौका दिनैपर्छ है। 2 वर्ष प्लस त्यस्तै केही समय छ, त्यति उहाँलाई काम गर्न दिउँ। उहाँले काम गर्नु भएन भने फेरि छँदैछ होइन, छँदैछ, तर उहाँले डेफिनेटली काम गर्नुहुन्छ भन्ने विश्वास हामी लियौँ। अब 100मा 100 त हुँदैन, 99% चाहिँ विश्वास हामीले लिँदा हुन्छ। र म त्यो भन्न चाहन्छु, सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले दुई चारवटा प्लेन उड्दै हेर्दै हेर्दै उडेर गयो होइन, कस्तो लाग्छ। त्यहाँ पक्कै पनि रुँदै कोही गइराखेको थियो, कुनै नेपाली रुँदै गइराखेको थियो होइन। त्यो नेपालीको आँसु, उसको पीडा हामीले महसुस गर्ने कि नगर्ने है। यो उहाँलाई जिताउनका लागि मात्रै म यहाँ आएको हो भन्ने पनि होइन, एउटा वैचारिक विद्रोह गरेर आएको मान्छे हुँ म। यो स्वतन्त्र भन्ने शब्दको सुरुवात गर्ने व्यक्ति हो म है। अस्तिको चुनावभन्दा पहिला म स्वतन्त्र भएर लडेको थिएँ। धरानमा एउटा पार्टीले जितिरहेको थियो, अर्को पार्टीले जित्ने गरी धार परिवर्तन गर्ने चेतना ल्याउने व्यक्ति पनि थिएँ म त्यसको, तर त्यति धेरै चर्चा हुँदैन, केही छैन है। हामीले बदल्नुपर्छ यो परिस्थितिलाई है। हुलका हुल यतिखेर पनि हेर्नु भने एउटा प्लेनमा गयो, अर्को प्लेनमा जानलाई फेरि हुलमा मान्छे रुँदै बसिरहेको होला होइन। कसैको श्रीमती त्यहाँ रोइराखेको होला, बुढाबुढी छुट्नुपर्ने बिचरा अस्ति भर्खर बिहे गरेको, के गर्ने होइन, नगई भयो। कस्तो भइराखेको होला त, हो कि भन्नु न। भर्खर दुलै लिएर राखेको छ घरमा, त्यस्तोलाई छोडेर रुँदै गइराखेको छ दुला है। यो स्थितिलाई भनेको छैन हामीले साँच्चै होला यसो हेर्दाखेरि हाँस हाँस उठ्छ, तर भित्र मनन गरौँ, यो यति ठुलो पीडाको स्थिति छ। किन हामीले यसरी देश छोड्नु बाध्य भयौँ हामी होइन? हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सब थोक भएको देश, यस्तो देशमा दुई छाक भात खानका लागि, एक झुम्रो लाउनका लागि र आफ्नो छोराछोरी पढाउनका लागि विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता किन आयो? कसको कारणले आयो? प्रश्न गर्न चाहन्छु। हामीले नै भोट दिन जानेनौँ कि कतै है? हामीले चुनेर पठाएका मान्छेहरूले धोका दिए कि कतै? के भयो यो देशमा? अब गहिरो समीक्षा गर्ने बेला आएको छ।
र त्यो समीक्षा गर्ने बेला पनि अब हाम्रो अगाडि छ। किर्तिपुरवासीले यसपालि 16 मङ्सिरमा पक्कै पनि त्यसमा पनि ध्यान दिनुहुनेछ है। सधैँ सधैँ हामी चाहिँ त्यसरी विदेशीको होइन गुलामी गरेर, विदेशीको चाहिँ टोयलेट सफा गरेर, विदेशीको घरमा सुसारे बसेर, विदेशीको काम गरेर हामी चाहिँ जहिले पनि आफ्नो भात भान्सा पकाउने, आफ्नो घर चलाउने स्थितिभन्दा अब हामी मुक्त बन्नुपर्छ भन्ने हो। त्यसका लागि पनि हामी जस्ता मान्छेहरू, काम गर्छु भन्ने मान्छेहरू है, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, काम गर्छु, यस्तो यस्तो मेरो योजना छ भन्ने मान्छेहरूले तपाईँहरूले जिताइदिनु भयो भने पो केही गर्छु मलाई होइन। उहाँले के भन्दै हुनुहुन्छ, म रोजगारी सिर्जना गर्छु भन्दै हुनुहुन्छ है। कमसेकम केही सय मान्छेले मात्रै रोजगारी पायो भने पनि त त्यसरी प्लेनमा छैन होइन पोका भएर हामी त जानु पर्दैन थियो होला। र त्यो सुरुवात, त्यो युगको सुरुवात हामीले गर्नुपर्छ। म श्रमदान श्रमदान भनिरहन्छु, सधैँभरि ढुङ्गाको कुरा गरिरहन्छु। ढुङ्गा किन बोक्नुपर्ने भन्दाखेरि देश बनेकै छैन नि। काठमाडौँ मात्रै नेपाल होइन, गाउँतिर जाउँ त्यति हिलोमा हिँड्नुपर्छ। कहिले बनाउने त्यो बाटो? बाटो बनाउन लागि ढुङ्गा चाहिन्छ कि चाहिँदैन? गिट्टी भनेको ढुङ्गै होला होइन। त्यसले गर्दाखेरि देश बनाउनका लागि हामी सबै जुटौँ भन्ने म्यासेज हो त्यो। उत्पादन गरौँ, उत्पादनसँग जोडौँ, कृषकलाई हेला गरिहाल्नुपर्ने, श्रमिकलाई दलिहाल्नुपर्ने, छिची दूर दूर गर्नुपर्ने जुन मनोविज्ञान छ यसलाई पनि हामीले बदल्नुपर्छ। कृषि, कृषक, माटो, श्रम, श्रमिक, पसिना भन्ने यी शब्दहरूलाई अत्यन्तै सम्मानित शब्द बनाउनुपर्छ, हामीले सम्मान गर्नुपर्छ। त्यो मनोविज्ञानको सुरुवात हामीले गऱ्यौँ भने मात्रै यो देशमा समृद्धि छाउन सक्छ र यो देशमा समृद्धि आयो भने मात्रै हामी यसरी चाहिँ प्लेनमा चढेर रातारात रुँदै कराउँदै होइन आफ्नो परिवार छोड्दै हामी चाहिँ जानुपर्ने बाध्यताबाट टाढा रहन सक्छौँ, मुक्त हुन सक्छौँ। र ती सम्पूर्ण कुराहरू चाहिँ नि हामीले अहिलेदेखि नै सोच्न थाल्नुपर्छ। र त्यो परिवर्तन, त्यो तपाईँको चाहिँ एउटा चेतनाको परिवर्तन ल्याउनका लागि पनि म यहाँ आएको छु। हामी सबै यहाँ बसिरहेका छौँ। हामी सबै, तपाईँ हामी, each and every one of us, जो जति हामी यहाँ छौँ, हामी सबै जिम्मेवार नागरिक हौँ। अब यो सन्देश हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा, व्यक्ति व्यक्तिमा हामीले चाहिँ पुर्याउनुपर्छ र परिवर्तन ल्याउनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई यो यति लामो कार्यक्रममा उभिएर साथ सहयोग गरिदिनु भएकोमा पनि धन्यवाद दिँदै सबैजना पत्रकारज्यूहरूलाई पनि सधैँभरि न्यायको लागि आफ्नो क्यामेरा चलाउनु होला, आफ्नो चाहिँ होइन कलम चलाउनु होला, सहीलाई सही भन्ने साहस गर्नुहोला, गलतलाई गलत भन्ने साहस गर्नुहोला। तपाईँहरू जस्तो चाहिँ नि व्यक्तिहरूले गर्दाखेरि नै कुनै पनि कार्यक्रमको चाहिँ नि महत्त्व बढेर जाने हो, कुनै पनि कार्यक्रम, कुनै पनि एक्टिभिटिजलाई चाहिँ नि प्रमोट गर्न सकिने हो। सुशासनका लागि र देशका विकासका लागि तपाईँहरूको पत्रकारिता सधैँभरि चलिरहोस् भन्दै सबैजनालाई धन्यवाद दिँदै र हाम्रो चाहिँ नि स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूको चुनाव चिन्ह बालबालिका, छोराछोरी अर्थात् केटा केटी जे भन्दा पनि भयो होइन, मा चाहिँ अत्याधिक बहुमतले हामीले चाहिँ नि उहाँलाई विजयी गराउन सकौँ, उहाँलाई चाहिँ जितको शुभकामना दिँदै आजको यो सभामा चाहिँ नि मेरो दुई शब्द यति राखेँ। यहाँहरू सबैको जय होस्। नमस्कार, जय देश।
यो चुनाव एउटा स्वतन्त्र र दलहरू बीचको लडाइँको रूपमा आज किर्तिपुरको चाहिँ चुनाव हुन गइरहेका छन् र यस सभामा सम्पूर्ण नेपालबाट यो किर्तिपुरमा स्वतन्त्र र राजमान मानवलाई जिताउनको लागि आज मेचीदेखि महाकालीसम्म यो हजुरहरूले जहाँ यो स्टेजमा बसिरहनुभएका तपाईँ यहाँ मेरो लागि चाहिँ जुन आज चाहिँ यहाँ जुलुसमा अथवा घर दैलोमा अथवा तपाईँ सम्पूर्ण यो आमसभामा पनि यहाँको मात्र होइन नेपालभरिका जनताहरू यहाँ उपस्थित भएका छन्। ती महान जनताहरूलाई मेरो भित्री मनदेखि नमस्ते, जोजोलपा। म धेरै बोल्ने मान्छे त होइन, तर म उम्मेदवार भएको कारणले केही केही मैले चाहिँ बोल्नुपर्ने आवश्यकता छ र म हजुरहरू सबैलाई एक किसिमले यो चुनाव मलाई गजबको लागेको छ। चुनाव भनेको के भन्दाखेरि म यसपालि चुनावमा उठ्दाखेरि चुनावको बारेमा थाहा भयो। चुनाव भनेको एक किसिमको चाहिँ साह्रै नै एउटा चाहिँ आफ्नो नगरभित्र अथवा आफ्नो क्षेत्रभित्र अथवा गाउँभित्र त्यहाँ चुनाव लड्यो भने त्यहाँको जनताको बारेमा सबै थाहा पाउने एउटा चाहिँ प्रकृति रहेछ। किन भन्दाखेरि म धेरै 1700-1800 घरमा पसेँ। 1700-1800 घरमा पस्दाखेरि त्यहाँ जनताको आवश्यकता, जनताको समस्या, उहाँको घरको चाहिँ भित्री सजावट, बाहिर उहाँहरूको बाटोको बारेमा अथवा उहाँहरूको पानीको बारेमा, ढलको बारेमा, खेतीको बारेमा, रोजगार बेरोजगार सबै चाहिँ जनताहरूको चाहिँ थाहा पाउने एउटा चाहिँ यो चाहिँ चुनाव चाहिँ प्रक्रिया रहेछ। त्यसकारण चुनाव हामीले नबुझेको रहेछ। चुनावलाई चाहिँ सबैले उपयोग गर्नुपर्छ। किन भन्दाखेरि आफूलाई एक किसिमको नगरको चाहिँ जानकारी हुने भएको कारणले यसलाई चाहिँ हामी सबैले चुनावमा कोही पनि डराउनु हुँदैन। जनताको अभिमत, जनताले तपाईँलाई कुन किसिमले मूल्याङ्कन गरेको हुन्छ ती सबै थाहा पाउने एउटा मेथड चुनाव हो। त्यसकारण म चाहिँ चुनावलाई चाहिँ धेरै चाहिँ मैले चाहिँ राम्रो र खुसी मानेका छौँ। र जनताको ती सबै समस्याहरू म चाहिँ कहिल्यै जीवनमा समस्या भनेर मैले कहिल्यै चाहिँ थाहा भएको छैन। मैले समस्या कहिल्यै भन्दिनँ, म सोलुसन भन्छु। यो यसमा हामीले धेरै चाहिँ समाजका तपाईँ जनताहरूले आज चिया पसलमा बस्दाखेरि पनि, भोजमा अथवा साथीहरू जो बस्दाखेरि पनि कुरा गर्दाखेरि नेपालको बारे अथवा राजनीति बारे अथवा सामाजिक बारे चाहिँ हजुर कुरा गर्दाखेरि एउटा नेगेटिभ रूपमा यो नेताले यसो गरेन, हाम्रो समाज यस्तो बनेन र तपाईँहरू एक किसिमले चाहिँ निराश भएको छ। यो अहिले मात्र निराश भएको होइन कि तपाईँ प्रत्येक वर्ष नै निराश भएको छ। अहिले आएर हजुरहरू झनै चाहिँ निराश र युवाहरू त एक किसिमले निराश भएर यो देशमा हामीले केही गर्न सकिन्न, हामीलाई केही अवसर पाइँदैन भन्ने सोचले चाहिँ आज युवाहरू सबै नै धेरैभन्दा धेरै नै विदेशिएका छन्। त्यसकारण यो चुनाव भनेको ती सबै चिजको समाधान हो। हजुर, यो हामीले अब ढलको समस्या भन्यो, पानीको समस्या भन्यो, ती सबै चिज चाहिँ आजकासम्म चाहिँ जनप्रतिनिधिहरूले त्यो जनताको समस्यालाई चाहिँ आफ्नो समस्यामा को रूपमा नलिएको कारणले आफूले चुनावमा जुन बाचा गर्नुभयो त्यसलाई उहाँहरूले चाहिँ मनन नगरेको कारणले उहाँहरूले एक किसिमले जनताहरूसँग बाचा गर्छ, त्यो एउटा चाहिँ देखावटी मात्र भएको कारणले आज जनताहरू एक किसिमले चुनावबाट चाहिँ थाकेको अवस्था छ। किन भन्दाखेरि उहाँले 34 वर्ष यो पार्टीहरूलाई, तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई दियो, तर उहाँहरूले जनताको विश्वास, जुन जनताले उहाँहरूले चाहिँ निरन्तर विश्वास गरिराखेर पनि उहाँहरूले चाहिँ जनतालाई विश्वास गरेन। उहाँहरूले एक किसिमले उहाँहरूको आफ्नो गुटको मान्छे अथवा उहाँहरूको आफ्नो भन्ने मान्छेहरूको लागि मात्र उहाँहरूले चाहिँ समस्याको बारेमा मात्र उहाँले सोच्नुभयो, उहाँहरूलाई मात्र उठाउने चाहिँ सोच्नुभयो। त्यसकारण जनता चाहिँ चुनावदेखि चाहिँ थाकिएको, चुनावलाई एउटा अविश्वासको रूपमा चाहिँ जनताले जे गरे पनि जो आए पनि हामी चाहिँ यो जनता सधैँ नै समस्यामा रहिरहने भन्ने चाहिँ जनताको अहिलेको चाहिँ मनोधारणा छ। म त्यही चिजलाई चिर्नको लागि मैले त्यसै कारण हजुरलाई भनेको छु। अघि हाम्रो चाहिँ स्वागत नेपालजीले भन्नुभयो, मैले चाहिँ 35 दिनभित्र यदि जनताको आजको अवस्थामा जो तपाईँहरू कुरा गरिरहँदाखेरि एउटा निराशाको कुरा गरिन्छ, यदि तपाईँहरूलाई चाहिँ 35 दिनभित्र यो किर्तिपुर नगरका जनताहरू, काठमाडौँका जनताहरू, नेपालका जनताहरू सबैलाई एउटा आशा जगाउने किसिमले काम गर्छु। म तपाईँको जितेको मिनटदेखि नै, हुन त म सधैँ नै समाजमा चाहिँ यो काम गरिरहने र मलाई यो मेयर भनेको ठुलो कुरा पनि होइन। मेयर भनेको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ सुविधाको लागि चाहिँ ठुलो कुरा हुनसक्छ, तर मेरो लागि कुनै सुविधा भनेको केही आवश्यक पनि छैन। हजुरहरूलाई मेरो चाहिँ सबै चिज पनि थाहा छ। म सधैँ चाहिँ यही ड्रेस लाउने मान्छेलाई, यही ब्रस बोक्ने मान्छेलाई कुनै सुविधा मलाई चाहिँ आवश्यकता छैन। म कुनै पनि सुविधालाई त्यो व्यवस्था गरी हजुरहरूको चाहिँ जुन समस्या छ ती समस्याहरूलाई एक वर्षभित्र मैले यो चाहिँ व्यक्तिगत समस्या होइन, सामाजिक समस्या। आज नेपालको अवस्था हेर्ने हो भने तपाईँ हामी घरमा चाहिँ आनन्दसँग चाहिँ निदाउन सकिन्छ, तर समाजमा आएपछि त्यहाँको अव्यवस्था, त्यहाँको फोहोर, त्यहाँको चाहिँ जस्तै यही टारहरू सबै चिज चाहिँ तपाईँको चाहिँ वातावरण पोल्युसनदेखि यो सबै चाहिँ तपाईँ एक किसिमले नेपाल संसारकै कहिलेकाहीँ चाहिँ पोल्युटेड सहर यो काठमाडौँ सिटी हुन्छ नि, ती सबै चाहिँ चिज चाहिँ एक किसिमले आज सरकारले त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई कुनै व्यवस्था नगरेको कारणले वर्षमा हामीले चाहिँ न्युजमा सुन्ने गर्छौँ नेपाल संसारकै एक किसिमले चाहिँ पोल्युटेड सहर भनेर पनि भएछ, फोहोर सहर पनि भएछ, अव्यवस्थित सहर पनि भएछ, गरिब सहर गरिब देश पनि भएछ। त्यसकारण यसलाई समाधान गर्ने उपाय छ। यसलाई समाधान कसरी गर्ने भन्दाखेरि तपाईँ हामी सबैले देखेका छौँ, लहनामा अथवा ठामबाल टोलमा मैले सबै ठाउँमा भन्ने गरेका छौँ, त्यहाँ कोही बेरोजगार छैन, त्यहाँ कुनै फोहोर छैन, त्यहाँ कुनै अव्यवस्थित छैन। भनेपछि त्यो ठाउँमा चाहिँ गर्न सकिने, मेरो टोलमा चाहिँ गर्न सकिने चिज यो कीर्तिपुरभरि किन गर्न सकिँदैन? त्यही मेथड हो। त्यसकारण त्यो ठुलो समस्या, त्यो ठुलो विषय होइन। र हजुर यहाँ अहिलेको अवस्थामा यो कीर्तिपुर नगरपालिकामा 1 अरब चान्चुन बजेट छ भन्छन्। हामीले कहिले कति पैसाको काम भयो भनेर अहिलेसम्म थाहा छैन। उहाँहरूले काम चाहिँ भयो भन्छ, काम कुनै चिज चाहिँ एक किसिमको अधुरो, कुनै किसिम चाहिँ एक किसिमको समाजमा आवश्यक भन्दा पनि अनावश्यक चिजहरू पनि उहाँहरूले बजेट चाहिँ लगानी गरेका छौँ। त्यसकारण ती अनावश्यक परियोजनाहरू म कुनै एउटा पनि गर्दिनँ हजुर। यो सामाजिक रूपमा आवश्यक हाम्रो लागि तत्कालको लागि म 20 वर्षको पछिको सोचेर अहिले बनाउने होइन। अहिले हाम्रो नेपालको कन्टेक्समा हाम्रो समाजको चाहिँ के छ भन्दाखेरि तुरुन्तै तत्कालै तपाईँलाई चाहिँ चेन्ज गर्न सक्यो भने अथवा व्यवस्थापन गर्न सक्यो भने मात्रै तपाईँले चाहिँ विकास चाहिँ देखिने भएको कारणले मैले तपाईँहरूलाई चाहिँ यही कुरा भनेको कि 35 दिनभित्र म तपाईँको यो समाजलाई एउटा तपाईँहरूलाई नसोचेकै मैले भन्ने गरेका छौँ। मैले कस्तो भन्दाखेरि 2 महिनाको कार्यकालमा चाहिँ एउटा चाहिँ सहभागिता भनेका छौँ जनताको, एउटा चाहिँ सेक्रिफाइस भनेका छौँ, एउटा तपाईँहरूलाई चाहिँ प्रशंसा यो 2 महिनाको कार्यकालमा गर्ने भनेर भनेका छौँ नि। त्यसकारण तपाईँहरूले पनि यो सोच्नुहोस्, यो 2 महिनामा हामीले यो नगरपालिका बनाउनको लागि म जितेपछि मैले जुन तपाईँलाई चाहिँ सांस्कृतिक सहर बनाउने भनेका छौँ, ती सांस्कृतिक सहर भनेको एक किसिमको चाहिँ यो तपाईँहरूले चाहिँ कसैले हाम्रो कल्चर हाम्रो संस्कृति थाहा भएर पनि यसलाई चाहिँ कुन रूपमा चाहिँ डिजाइन गर्ने भनेर कसैले यसमा चाहिँ ल्याएको छैन। हाम्रो कीर्तिपुर सांस्कृतिक सहर भन्छ, कल्चर सिटी भन्छ, तर यो कुन किसिमको संस्कृति हो, कुन किसिमको कल्चर हो, कुन किसिमको सम्पदा हो, कुन किसिमको रिचुअल्स हो, ती सबै चिजलाई हामीले चाहिँ बुझ्न सक्यो भने, त्यसलाई चाहिँ एक किसिमले चाहिँ वर्णन गर्न सक्यो भने, त्यसलाई एउटा चाहिँ सबैलाई देखाउन सक्यो भने, यसलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्यो भने त्यो संसारकै नमुना सहर बन्छ। अहिलेसम्म संसारमा कुनै पनि ठाउँमा यस्तो चाहिँ सांस्कृतिक सहर छैन जहाँ कीर्तिपुर सधैँ चाहिँ संस्कृतिले भरिएको, यो काठमाडौँ भ्याली सधैँ नै संस्कृतिले भरिएको, 365 नै कल्चर चाहिँ भइरहने यो चाहिँ सहरमा। त्यसकारण यसलाई सरकार, हामी जनताहरूले पनि यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको, नबुझेको कारणले हामी जात्रा मान्छौँ एक दिन, त्यसपछि त्यो जात्रा 364 दिन चाहिँ बिर्सिन्छौँ र हामी रिचुअल्सहरू चाहिँ सम्झिन्छौँ त्यो एक दिन मात्र, अरू अरू दिन चाहिँ हामी बिर्सिने गर्छौँ। तर म चाहिँ यो 365 दिनै सम्झिने गरी यो सहरलाई चाहिँ जात्राको सहर बनाउने हो। यो 365 दिनै यो महोत्सवको सिटी बनाउने हो। हजुरहरूले चाहिँ मैले चाहिँ 67 सालमा 5 दिन महोत्सव गर्दाखेरि कीर्तिपुरका कोही जनताको चाहिँ फुर्सद थिएन। त्यस बेला सबै जनताको चाहिँ भ्याइ नभ्याइ बिहानैदेखि हामी बाजा बजाउनेहरू, वो पकाउनेहरू अथवा यहाँ कुनै चिज गर्नेहरू चाहिँ सबै चाहिँ हामी त्यस बेला चाहिँ बिहानैदेखि चाहिँ लागेका थियौँ। त्यो हाम्रो उदाहरण छ। त्यसकारण यस्तो सहर बनाउन सकिन्छ यो काठमाडौँ। यो सधैँ नै यो म्युजियम नै हो हजुरको। जस्तै तपाईँ लहनामा आयो, अहिले पनि तपाईँलाई म्युजियम जस्तै छ नि, छैन? यो त्यही डिजाइन चाहिँ यो कीर्तिपुरभरि होल ठाउँमा गऱ्यो भने, यो मैले भनेको छु कीर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागोल भनेर ती ठाउँमा सबै चाहिँ त्यस्तो चाहिँ बनाइदियो भने यो कीर्तिपुर सधैँ नै चाहिँ फेस्टिभल सहर हुन्छ। त्यो फेस्टिभल भयो भने तपाईँहरूले चाहिँ पहिला मलाई भनेको पनि थियो 67 सालमा यो जापान चले हाम्रो यो कीर्तिपुरलाई चाहिँ 2 इन्च चाहिँ यो तल पार्यो भनेर चाहिँ तपाईँहरूले भनेको थियो त्यस बेला चाहिँ, किनभने त्यत्तिका मान्छे आएको थियो कि कीर्तिपुरमा पाइला राख्ने ठाउँ नै त्यस बेला थिएन। त्यो आइडियाहरू मसँग छ, मैले त्यो चिज त सबै गरिसकेको हो नि, तपाईँहरूले हेरिसकेको हो नि। र अर्को चाहिँ तपाईँको यही ग चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ कसले यो चाहिँ हाम्रो डम्पिङ साइट सफा गर्छ भनेर तपाईँ सबै त्यस बेला चाहिँ क्वेसन गर्थ्यो। नगरपालिकाले पनि गरेन, कुनै संस्थाले पनि गरेन, कसैले गरेन भन्थ्यो। तर यहाँको चाहिँ महिला समूहको सबैको एउटा चाहिँ सहयोग, उहाँको सहभागितामा त्यो एक दिनमा एक घन्टामा त्यस्तो चाहिँ कसैले हटाउन नसकिने, कहिले चाहिँ सफा नहुने भनेर तपाईँले सोचेको ठाउँ पनि यो चाहिँ सफल भएको छ। त्यसकारण म यति मात्र होइन, तपाईँहरूलाई धेरैभन्दा धेरै नै यो कीर्तिपुरको कुनै पनि सांस्कृतिक कार्यक्रम अथवा कुनै पनि त्यस्तो कार्यक्रममा म सधैँ जस्तै चाहिँ गरिरहन्छु। लहना बनाएदेखि यतिका चाहिँ तपाईँहरूको चाहिँ कीर्तिपुर भनेर आज चाहिँ पहिला चाहिँ कीर्तिपुर बाघभैरव, चिलन्चो, उमामेश्वरहरू चाहिँ नाम लिन्थ्यो, तर अहिले चाहिँ कीर्तिपुर भन्यो भने एक किसिमको चाहिँ लहना भनेर चाहिँ नाम लिने चाहिँ गरेका छन्। ती लहनाले चाहिँ आज विश्वभरि नै कीर्तिपुरलाई चिनाएका छन्। त्यसकारण म तपाईँहरूलाई चाहिँ किन भन्दाखेरि यी चिजहरू गर्न सकिने, यो मैले गरी पनि सकेको मेरो ठाउँमा म अध्यक्ष भएको कारणले, यदि म मेयर भयो भने त यहाँको पनि त अध्यक्ष हुने हो, सबै ठाउँको अध्यक्ष हुने हो। मेरो जिम्मेवारीले कस्तो भन्दाखेरि लहनामा चाहिँ आफू अध्यक्ष भएकोमा चाहिँ त्यस्तो बनाउने, अनि यहाँ नबनाइकन मेरो हुन्छ, त्यसकारण यहाँ नबनाइकन पनि हुँदैन। म मेयर भयो भने यहाँ पनि एक किसिमले अझ मैले सोचेको तपाईँहरूले सोचेभन्दा यो ठाउँ चाहिँ गजबको बन्छ। अझ सायद कीर्तिपुरको सबभन्दा राम्रो ठाउँ यो हुनसक्छ, किन भन्दाखेरि सबभन्दा कीर्तिपुरमा चाहिँ कल्चर छ भने यही ठाउँमा छ। यो चाहिँ कीर्तिपुरको कल्चर सिटी राजधानी हो कीर्तिपुर नगरपालिकाको यो ठाउँ। त्यसकारण यसलाई हामीले चाहिँ जुन किसिमले अव्यवस्थित गरेका छौँ ती अव्यवस्थितहरूलाई सबैलाई व्यवस्थित गर्ने एउटा चाहिँ मैले चाहिँ ट्याङ्ला फाँट, ढपा फाँट, यो चाहिँ मग फाँट, तपाईँ चाहिँ पुष्पलाल, त्यो सबै ठाउँहरू, टौडहरू, क्वारोहरू, ती सबै ठाउँमा एक किसिमले चाहिँ मैले त्यो अहिले जुन बाँझो जमिनहरू छन् ती बाँझो जमिनहरू सबैमा चाहिँ म त्यहाँ जग्गा धनीहरूलाई कुरा गरेर उहाँहरूलाई चाहिँ कहिले उहाँहरूसँग उहाँको कार्य चाहिँ गर्ने हो, घर बनाउने कहिले हो, अथवा उहाँहरूले चाहिँ खेती कार्य कहिले गर्ने, त्यो नगरुन्जेलसम्म सम्पूर्ण कीर्तिपुरवासीलाई अथवा काम नभएका कीर्तिपुरका जनताहरूलाई त्यहाँ चाहिँ फुल खेती गराउने भनेको अर्थ अहिलेको अवस्थामा नेपालमा फुल खेती पनि एक किसिमको त साह्रै नै यो नयाँ र एकदम कम मात्र तपाईँहरूको लगानीमा यो व्यवसाय गर्न सकिने भएको कारणले त्यसलाई चाहिँ एक किसिमको चाहिँ नयाँ चाहिँ हाम्रो चाहिँ रोजगारीको रूपमा, जस्तै लहनाले गर्दाखेरि एक किसिमले कीर्तिपुरको चाहिँ नयाँ रोजगारीको रूपमा चाहिँ तपाईँहरूले रेस्टुरेन्ट अथवा नेवा नसा टोसा भनेर चाहिँ तपाईँहरूले सबैले अब एउटा हब भएछ। यो अब चाहिँ म मेयर भएपछि सम्पूर्ण विश्वकै एउटा चाहिँ सांस्कृतिक यो भिजिट गर्ने यो हब बन्छ। र म त्यो सहर बनेपछि मैले तपाईँहरूलाई भनेको छु दिनको कम्तीमा 20,000 मान्छे ल्याउने विदेशी तथा आन्तरिक पर्यटक भनेर भनेका छौँ। म यो मैले कल्पना गरेको चाहिँ सिटीमा त्यो सिटी बनेपछि मैले दैनिकी 3,000 अहिलेको चाहिँ जुन नेपालको कन्टेस्टमा चाहिँ 11 लाख जति 12 लाख जति चाहिँ विदेशी पर्यटक आउँछ। यदि यो हाम्रो कीर्तिपुर नगर एक वर्षमा चाहिँ सांस्कृतिक सहर बनिसकेपछि यो नेपालमा 20-22 लाख चाहिँ पर्यटक आउँछ, ल्याउन सकिन्छ भन्ने सोचले चाहिँ म यो चाहिँ नगरपालिकामा चाहिँ उठेका हुँ। म त्यसै चाहिँ उठेका होइनौँ। म तपाईँहरूको सम्पूर्ण तपाईँको चाहिँ आर्थिक अवस्था नै चेन्ज गर्ने, अहिले तपाईँको चाहिँ ठामबालको चाहिँ आर्थिक पर क्यापिटल इन्कम हेर्ने हो भने 5100 चान्चुन डलर छ। यो कीर्तिपुरमा सायद नयाँ बजार पछिको सबभन्दा बढी इन्कम भएको चाहिँ टोल त्यही हुनुपर्छ। किनभने नयाँ बजार एक किसिमले चाहिँ त्यहाँ भाडै चाहिँ महँगो छ, त्यहाँ धेरै चाहिँ सबै चाहिँ बिजनेस पसलहरू मात्र भएको कारणले त्यहाँ चाहिँ धेरै चाहिँ त्यहाँको चाहिँ आम्दानी हुन्छ। तर त्यसपछि कीर्तिपुर नगरपालिकामा सबभन्दा आम्दानी हुने ठाउँ हो भने त्यो चाहिँ सायद लहना नै हुनुपर्छ। त्यसकारण म तपाईँलाई यो सम्पूर्ण ठाउँमा चाहिँ लहना नै बनाउने हो, अरू बनाउने होइन। लहनामा जुन डिजाइन छ ती चाहिँ बनायो भने यो सम्पूर्ण कीर्तिपुर तपाईँहरूले सोच्नुहोस् त कस्तो सहर बन्छ, कति मान्छे आउँछ। आज तपाईँहरूले यहाँ लहना सोधेर लहना सोध्न आउनेहरूलाई नाउँ बताउँदा बताउँदा तपाईँहरू थाकिसक्यो होइन। त्यसकारण यो पछि तपाईँ कीर्तिपुर सोध्नेहरू त्यति नै बढ्छ। र त्यसकारण म तपाईँहरूलाई यो सिटी बनाउने तपाईँहरूको इच्छा हो भने मलाई भोट नदिई तपाईँको यो सिटी बन्दैन।
चिसो चिसो मौसम छ, सुमधुर बत्तीहरू बलिरहेका छन् र दिनभरि राजनीतिक दलले भाडामा ल्याएका मान्छेहरू बिदा भएर घर गइसकेका छन् र राजमान मानवलाई भोट हाल्नका निमित्त तमतयार भएर बसिराख्नुभएका तपाई सम्पूर्ण कीर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि जोसिलो जोसिलो ताली राजमान मानवका निम्ति कृपया बजाइदिन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु म। बाघभैरव मन्दिरको अगाडिपट्टि हामी छौँ। बाघभैरव मन्दिरको अगाडिपट्टि यो अबेर साँझ हामी चुनावी सभा गरिरहेका छौँ। आज दिउँसो यो मुलुकका तीन ठुला भ्रष्ट पार्टीहरूले कीर्तिपुरमा आफ्नो चुनावी सभा गरेका थिए। एउटा मान्छे थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई कीर्तिपुरले पहिल्यै विदा गरिसकेको थियो। कीर्तिपुरवासीले रिजेक्ट गरिसकेका र बारम्बार असफल भइसकेका पुष्पकमल दाहालले आएर भोट मागिराख्नु भएको थियो। उहाँ के भनेर भोट माग्न आउनुभएको, जबकि अहिले कीर्तिपुरवासी मतदातासँग धरानका मेयर हर्क साम्पाङ भोट माग्न आइराख्नु भएको छ, जसले धरानलाई नमुना सहर बनाउन खोजिराख्नु भएको छ। भाडामा मान्छेहरू ल्याएर गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरवको अगाडि उभिएर कीर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर कीर्तिपुरमा भोट माग्न आउनुभयो? जनतालाई के भन्न बाँकी छ? जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? के भनेर तपाईँहरू भोट माग्न आइराख्नु भएको छ? जबकि हामी भन्छौँ हामीले हर्क साम्पाङलाई अगाडि राखेका छौँ, हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। विकास यसरी हुन्छ, समृद्धि यसरी हुन्छ, स्वतन्त्रले यस्तो काम गर्छ भनिराखेका छौँ। तर शङ्कर पोखरेलले के भन्नुभयो? एक नम्बर प्रदेशमा कानुन मन्त्री बनेका मेरा मान्छेले जापानमा मान्छे बेचे र अहिलेको सरकारले उन्मुक्ति दियो भनेर कीर्तिपुरवासीलाई उहाँहरूले भोट माग्नु भएको हो? त्यो भनेर उहाँहरूले भोट माग्नु भएको हो? गगन थापा र विश्वप्रकाश शर्माहरूले के भनेर भोट माग्नु भएको? हामी नेपाली मान्छेहरूलाई विदेशमा लिएर बेच्छौँ, हामी भ्रष्टाचार गर्छौँ, गाउँ गाउँमा ठेकापट्टामा मान्छेहरू परिचालन गरेर करप्सन गर्छौँ, विदेशबाट युवाहरूले पठाएको रेमिटेन्समाथि भ्रष्टाचार गर्छौँ, त्यसकारण हामीहरूलाई भोट दिनुहोस् भनेर के उहाँहरूले भोट माग्नु भएको हो? पुष्पकमल दाहालले के भनेर भोट माग्नु भएको? यो मेरो उहाँहरूलाई प्रश्न छ। तपाईँहरूको डेट एक्सपायर भइसकेको छ। अब कीर्तिपुरवासीले, कीर्तिपुरका युवाहरूले, कीर्तिपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पटक अब गर्नेछौँ भन्ने मान्छे होइन जसले गरिराख्नु भएको छ। अब गर्नेछौँ जसले पनि भन्छ चुनावको बेला, अब यो गर्नेछौँ जसले पनि भन्छ, तर राजमान मानव जसले गरिराख्नु भएको छ, जसले 16 वर्षदेखि सरसफाइ गरिराख्नु भएको छ, जसले दशकौँदेखि आफ्नो चाहिँ एउटा कम्युनिटीलाई चाहिँ समृद्ध बनाउन खोजिराख्नु भएको छ, जसले भन्नुभएको छ कि कीर्तिपुरमा कर लिन्न, कि कीर्तिपुरमा कर लिइसकेपछि हरेकको स्वास्थ्य फ्री गर्छु भन्नुभएको छ। यो हुन सक्ने कुरा हो। यो गराउनका निम्ति तपाईँहरूले भोट हाल्न आवश्यक छ। एकपटक कीर्तिपुर जाग्न आवश्यक छ। एकपटक कीर्तिपुरले सत्तामा बसेका सत्ताका दलालहरूलाई, सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुख तोड जवाब दिन आवश्यक छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हामी कसैका चाहिँ हलिया होइनौँ, कसैका एसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो नसा नसामा रगत बग्छ, हाम्रो छातीमा मुटु छ र हामी स्वाधीन नागरिक भएको कारणले हामी कसैको दासत्वलाई स्वीकार्दैनौँ र स्वाधीन नेपालमा स्वाधीन भएर बस्न चाहन्छौँ। कसैको दासत्वलाई नस्वीकारेर एकपटक स्वतन्त्र उम्मेदवारलाई हामी भोट हालेर यो सत्ताका विरुद्धमा, यो सत्ताको निर्ममताका विरुद्धमा, यो सत्ताको सर्वसत्तावादका विरुद्धमा नागरिकहरूलाई गुलाम देख्ने, नागरिकहरूलाई भोट ब्याङ्क सम्झिने, नागरिकहरूलाई भेडा सम्झिनेहरूका विरुद्धमा किर्तिपुर जाग्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? कृपया कृपया जोस देखाउन आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? परिवर्तनका निम्ति तपाईँहरू तयार हुनुपर्छ। तपाईँहरू तयार हुनु भएन भने, तपाईँहरूले भोट परिवर्तन गर्नु भएन भने, तपाईँहरूले यसपालि आफ्नो आफ्नो आक्रोश, आफ्नो पीडा र आफ्नो चाहिँ विद्रोह राज्य सत्तालाई सुनाउनु भएन भने हामीले फेरि कसैको दास बन्नुपर्नेछ, हामीले फेरि कसैको गुलाम बन्नुपर्नेछ। र उनीहरू जो भ्रष्ट छन्, जो तस्कर छन्, जो माफिया छन्, जो जनतालाई भेडा सम्झिरहेका छन्, जसले जनतालाई गुलाम बनाइरहेका छन्, उनीहरू हाँसी हाँसी विजय जुलुस निकाल्ने छन्। उनीहरू हाँसी हाँसी तपाईँ हामीलाई गिज्याउने छन् र तपाईँ हाम्रा छोराहरूले, तपाईँ हामी सबैले फेरि एकचोटि निराश हुनुपर्नेछ। के तपाईँ नेपाली जनताको आशालाई निराश बनाउन चाहनुहुन्छ? म भन्छु तपाईँहरूले यो पटक नेपाली जनताको आशालाई निराश बनाउने होइन, नेपाली जनताको आशालाई चाहिँ निराशामा परिणत तपाईँहरूले गर्ने होइन। तसर्थ यो पटक परिवर्तनको पक्षमा, यो पटक सुशासनको पक्षमा, यो पटक राजनीतिक विभेदकारी दम्भकारीहरूको विरुद्धमा र जसले दशकौँदेखि सदियौँदेखि तपाईँ हामीलाई गलत रूपमा प्रयोग गरे, तपाईँ हामीलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरे, तपाईँ हाम्रो भोट लिएर, तपाईँ हामीलाई झुटा आश्वासन दिएर जो ठेकेदार बने, जो मालिक बने, जो नेता बने, जो शासक बने, जो राजनीतिका मुखिया बने, तिनीहरूको साम्राज्यपनालाई, तिनीहरूको भ्रष्टाचारीपनालाई जनताको मतको, जनताको ब्यालेटको बुटले कुल्टिन आवश्यक छ। यदि तपाईँहरू त्यसका लागि रेडी हुनुहुन्छ भने एकपटक राजमान मानवका निम्ति जोरदार ताली बजाउन अनुरोध गर्छु म। कृपया कृपया तपाईँहरूका हातहरू जाग्नुपर्छ। तपाईँको नसा नसामा स्वाधीनताको रगत बगेको छ, तपाईँको मुटु मुटुमा नेपाल छ। तपाईँ हामी हरेकलाई परिवर्तन चाहिएको छ। हामीले डराउनुहुन्न। म भन्न चाहन्छु मिडियाकर्मी साथीहरू, आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। हरेक मान्छे घर गएर भिडियो राख्नुहोला र देखाइदिनु होला गगन थापा, विश्वप्रकाश, शङ्कर पोखरेल र प्रचण्डहरूलाई त्यो साँझ, त्यो रात तिमीहरूले भाडामा लिएका मान्छेभन्दा, पैसा तिरेर ल्याएका मान्छेहरूभन्दा स्वाधीन किर्तिपुरवासीहरू अबेर साँझसम्म राजमान मानवलाई जिताउनका निम्ति बाघ भैरव अगाडि बसेर सुनिराख्नु भएको थियो, रेडी भइराख्नु भएको थियो भनेर। तसर्थ तपाईँहरू जो यहाँ हुनुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ। एकपटक सत्ताको निरङ्कुशपनाका विरुद्ध, एकपटक भ्रष्टाचारीहरूका विरुद्ध, एकपटक चाहिँ यो देशलाई सधैँभरि चाहिँ अन्यायमा राखिराख्नेहरू नागरिकलाई गलत सम्झनेका विरुद्धमा तपाईँहरू हरेकले यो तागत, यो शक्ति, यो पावर देखाउन आवश्यक भएको हुनाले कृपया तपाईँहरूलाई चाहिँ हामी भोट हाल्न अनुरोध गर्दछौँ। एकपटक अब जोरदार नारा लगाऊँ र म आफ्नो मन्तव्य टुङ्ग्याउनेछु। राजमान मानव जिन्दाबाद। हात उठाएर, हात उठाएर प्लिज, हात उठाउन कन्जुसाइ नगरौँ। राजमान मानव जिन्दाबाद। तपाईँहरू पनि स्वतन्त्र उम्मेदवार जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। हात उठेन साथीहरू, जोस देखिएन, जागर देखिएन। हामी परिवर्तनको पक्षमा बोलिरहेका छौँ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। किर्तिपुरवासी आमा बुवा दाजुभाइ जिन्दाबाद। स्वाधीन नेपाल जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। Thank you so much. धन्यवाद, नमस्कार।
अहिले भर्खरै यो कार्यक्रममा सहभागी हुन म यही बाटो आउँदै गर्दा यो उमेरसम्मको सबैभन्दा हास्यास्पद एउटा जोक सुने मैले। त्यो जोक के थियो भने, केही ठुला भनिएका पुराना भनिएका दलहरूको पनि त्यहाँ यस्तै सभा चल्दै रहेछ। त्यो सभामा मैले नाम भन्नै परेन ती पार्टीहरूको, तिनीहरूका नेता भनिरहेका थिए हामी चुनावमा आचार संहिता पालन गर्नेछौँ, योभन्दा अर्को ठुलो जोक कुनै हुनेवाला छैन। आज राति 12 बजेदेखि हाम्रो लागि मौन अवधि सुरु हुनेछ, यिनीहरूका लागि मनी अवधि सुरु हुँदैछ। मनी अवधि मनीबाट विचलित नहुनु होला, पहिलो कुरा। हामी धेरै भाषण गर्दैनौँ। यही प्रचण्डहरू, माधव नेपालहरू, एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरूले दिउँसो भोट माग्न आएका थिए। उनीहरूले भोट के भनेर माग्ने हो? फेरि पनि 17,000 मान्छे जात जातिका नाममा लडाएर मार्छौँ अनि 5,000 को जिम्मा लिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्ने हो कि के भनेर माग्ने हो? फेरि पनि सहकारीबाट, ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर कुपोषित आमाहरूले भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना पनि खुवाउन नसकेर भर्खर जन्मिएको दुईटा छोरी सहित इनारमा हाम फालेर मरेको समाचार केही अघि थाहा पाउनुभयो होला। त्यसरी नै नेपाली जनतालाई फेरि पनि इनारमा हाम फालेर, बाणगङ्गामा हाम फालेर मर्न बाध्य गराउँछौँ, हामीलाई भोट दिनुहोस्, यही भनेर भोट माग्ने हो उहाँहरूले? के के भनेर भोट माग्ने हो? दिनै पछि बाकसमा लासहरू भरेर नेपाल ल्याइरहन्छौँ, दसैँमा हाम्रो खाना त्यही हुनेछ, त्यही भन्ने हो दलका नेताहरूले? के के भनेर भोट माग्ने हो? भोट माग्नका लागि उहाँहरूसँग आधार के छ? हामीसँग राजमान मानवज्यूले देखाइसक्नु भएको छ, उहाँको नेतृत्वमा एउटा लेभलमा, एउटा टोलमा एकजना पनि बेरोजगार कोही पनि युवाले त्यो पीडा भोग्नु परेको छैन। माइक्रो लेभलमा उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। उहाँले काकताली पर्ला यो किर्तिपुरमा एकजना मेयरको दुःखद निधन होला अनि म यहाँको मेयरको उम्मेद्वार बनाउला भनेर च्याखे थाप्नका लागि 16 वर्ष अगाडिदेखि यो भुइँ बढार्दै आउनुभएको थिएन। यस्तो दिन आउला उहाँले सोच्नु भएको थिएन। मेयर बन्नका लागि उहाँ आफ्नो समाजसेवाको काम गरिरहनु भएको थिएन। कुनै कमिसन लिनका लागि उहाँलाई मेयर बनिरहनु पर्छ, केही तलब भत्ता आउला, यो जरुरी छैन। मैले यस पूर्व पनि भनेको छु, सञ्चार माध्यममा पनि बताएको छु, धेरै मान्छेहरूलाई उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई जानकारी छैन, कसरी चलाउनु पर्छ मेयर भनेर थाहा छैन। यस्तो प्रश्न सोध्नेहरूका लागि मलाई थाहा छ, सिक्किमलाई इन्डियाले विलय गराएको बेलामा यहाँबाट त्यो घटनाको विरुद्धमा राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवजी हुनुहुन्छ। उहाँ राष्ट्रियताको, जात जातिको, धर्म संस्कृतिको, सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ, सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि छेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर छेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो हो? तपाईँले छेत्री बाहुन जनजाति, नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ। घर छुट्याउनु भएको छैन उहाँले। तपाईँले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईँको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईँले गर्नुहुन्छ, मलाई विश्वास। उहाँले कहिल्यै पनि कहिल्यै पनि अरू दलहरूलाई विरोध गरेर, गाली गरेर कुरा गर्नुभएको, भाषण गर्नुभएको मैले सुनेको छैन। विकृतिको विरुद्ध उहाँ बोल्नु भएको छ, अन्यायको विरुद्ध बोल्नु भएको छ, शोषण दमन उत्पीडनका विरुद्ध बोल्नु भएको छ। तर दलहरूले जे जति कामहरू गरे उनीहरूले आफ्नो समयमा आफूले जाने जति, आफूले थाहा पाए जति गरे, त्यसको लागि धन्यवादै छ। तपाईँहरूको समयमा यसरी एउटा मेयर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर साँच्चै उदाहरण कायम गर्न सक्ने गरिकन क्षमतावान हुन सक्छ, दल बाहिरबाट पनि हुन सक्छ, यो सोचाइ नै थिएन, यो चेतना थिएन। यो चेतनाको लहर सुदूर पूर्वदेखि सुदूर पश्चिम हुँदै राजधानीसम्म, हर्क साम्पाङज्यूदेखि गोपी हमाल हुँदै बालेन शाहज्यूसम्मले स्थापित गर्नुभयो। उहाँहरूले स्थापित गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्थानीय सरकारको नेतृत्वमा रहे जस्तै देशैभरिको नेतृत्वमा पनि रहन सक्ने व्यवस्था त्यो रह्यो भने देशले कसरी प्रगति गर्नेछ एउटा उदाहरणको रूपमा स्थापित भयो। जनलहर सिर्जना भयो। त्यो जनलहरलाई रोक्नका लागि अरू केही षड्यन्त्रहरू भए, जुन षड्यन्त्र अहिले फेरि मटियामेट भइरहेको छ, त्यो धुलिसात हुँदैछ। मैले दोष कसैलाई लगाइरहेको छैन। यस्तो षड्यन्त्रहरू बेला बखत धमिलो पानीमा माछा मार्ने प्रयत्न कतै कतैबाट हुन्छ, त्यो सामान्य कुरा हो। तर जनताको चेतनाको लहर, यो लहर एउटा महान आँधी हो। यो आँधी जसरी पनि बढ्छ बढ्छ। यो पुरातन सोच, पुरातन शैली, संसदीय व्यवस्थाको धङधङी, यो धोद्रो रुख हो, यो ढल्छ ढल्छ। त्यसको लागि देशैभरिका लागि एउटा उपमा बनेर बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब नेपालको हरेक परिवर्तनमा राजनीतिक चेतनाको लहरमा आफ्नो स्थापत्य दरोसँग प्रमाणित गरेको यो किर्तिपुर यो पटकको उपनिर्वाचनमा साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। र राजमान मानवज्यूको यो अहिलेको निर्वाचनमा उम्मेदवारी केवल उहाँको मात्रै उम्मेदवारी होइन, यो एउटा चेतनाको लहरको उम्मेदवारी हो। यो व्यवस्था विरुद्धको एउटा महान आँधी हो। त्यो व्यवस्था भनेको कुनै वंशवादका लागि होइन, त्यो व्यवस्था भनेको कुनै निरङ्कुशताका लागि होइन, जनताको अधिनायकत्वका लागि हो। त्यो अधिनायकत्वको प्रतिनिधित्व साँच्चै श्रम गरेर मुलुकलाई बनाउन सकिन्छ भन्ने एउटा श्रम संस्कृतिको संस्थापक, आफैमा एक्लै मान्छे एउटा आन्दोलन, एउटै मान्छे एउटा चेतनाको महान झङ्कार बोकेर आएको हाम्रो हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले जे स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसमा कतिपयका होलान् विमतिहरू, कतिपयका गुनासाहरू होलान्। अहिले हामीले ती कमी कमजोरी इत्यादि सबैसँग हुन्छन्, मान्छेमा कमजोरीहरू हुन्छन्, मसँग पनि छन्। त्यसलाई मैले आत्मालोचित हुन्छु, मैले त्यसमा माफी माग्छु, मैले त्यसमा सुधारका लागि यहाँहरूबाट अपेक्षा गर्छु। उहाँहरूले भन्दै आउनुभएको छ। केही केही कुराहरू होलान् व्यक्तिगत रूपमा, ती विषयहरू गौण हुन्। एउटै कुरा हो कि साँच्चै यहाँका नागरिकहरूलाई 50% अहिले उठाउँदै आएको बढेको कर म 35 दिनभित्रमा कम्तीमा 30%मा झार्नेछु। उहाँले यो पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 35 दिनभित्र भन्नुभएको छ, होइन राजमान दाइ? 35 दिनभित्रमा उहाँले 30% कर डिडक्ट गर्ने, घटाउने कुरा गर्नुभएको छ, एजेन्डा राख्नु भएको छ। र आफ्नो कार्यकालभरिमा 50% कर उहाँले छुट दिने नागरिकहरूलाई यो एजेन्डा राख्नु भएको छ। उहाँले एउटा यस्तो ऐतिहासिक घोषणा गर्नुभएको छ, साँच्चै एक हिसाबले भन्ने हो भने त्यो एउटा साँच्चै धेरै ठुलो हिम्मत, धेरै ठुलो साहस, धेरै ठुलो आधार नभइकन गर्न नसकिने घोषणा गर्नुभएको छ। त्यो हो कीर्तिपुरवासीहरूलाई म निशुल्क स्वास्थ्य र शिक्षा दिन्छु, यो उहाँले घोषणा गर्नुभएको छ। अरू सामान्य घोषणाहरू म गरिरहन्न, जो एउटा मेयरले गर्ने नियमित कामहरू हो त्यो काम मेरा लागि घोषणा गरिरहनु पर्ने कामै होइन, मुख्य काम यी कामहरू हुन् उहाँले बताउँदै आउनुभएको छ। हामी कीर्तिपुरवासीहरूलाई अहिले पछिल्लो समयमा बढाइएको करमध्ये 50% कर घटाउनु पर्दैन भनेर कसैलाई लाग्छ होला र? यही घोषणा अरू कुनै दलले, कुनै उम्मेद्वारले गर्न सकेका छैनन्। त्यसका लागि आधारहरू छन्। ती आधारहरू तयार गर्नका लागि, यो घोषणा गर्नका लागि उहाँले धेरै लामो छलफल गर्नुभएको छ, धेरै विमर्शहरू गर्नुभएको छ। विज्ञहरूसँग पटक पटक उहाँले विश्लेषणका आधारमा मलाई प्रस्तुत गर्नुहोस् कसरी सकिन्छ, उहाँले एउटा प्रतिबद्धता यत्तिकै जनाउनु भएको छैन। हामी पनि त्यसमा सँगसँगै छौँ। अहिले उहाँलाई म यही देखिरहेको छु, मैले धेरै चिन्छु। एमालेको तर्फबाट वडाध्यक्ष भइसकेका, काङ्ग्रेसको तर्फबाट भइसकेका, अरू दलहरूको यहाँको स्थानीय कमिटीमा रहनुभएका साथीहरू पनि मैले देखिरहेको छु। अस्तिको पटक मैले नामै उल्लेख गरेर भनेको थिएँ, स्वागतजी नामै चाहिँ नभनिदिनु होला, हामी उहाँकै प्रचार गर्दै हिँडिरहेका छौँ उहाँहरूले भन्नुभएको थियो। त्यति इमान्दारिता कायम राख्छु। र अहिले सबै दलहरूको उहाँलाई समर्थन छ। रासोपाले औपचारिक रूपमा यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ। उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला, यति मानवीय सेवामा खट्न सक्ला, विश्वास छैन। त्यसैले उहाँहरूले साँच्चै एउटा समर्थन व्यवहारमा जनाउनु भएको छ। अब अर्को कुरा मैले अघि बताएको थिएँ कि उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईँहरू कहाँ आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किन्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईँहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किन्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला। हामीले उहाँहरूले दिनुभयो भने नलिनुहोस् भन्दैनौँ, लिइदिनुहोस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई। राजमान मानवज्यूको सवालमा मैले पहिला पनि बताएको छु कि उहाँ एउटा बैठक भत्ता लिन कमिसन कुनै एउटा योजनाबाट पालिकाको लिनका लागि भनेर महानगर यो हाम्रो कीर्तिपुर नगरपालिकाको मेयर भइरहन जरुरी पर्ने मान्छे होइन। साम्पत्तिक हिसाबले पनि, आर्थिक हिसाबले पनि अधिकांश नेपालीभन्दा असाध्यै उपल्लो तहको उहाँको हैसियत छ। यो सम्पत्ति विवरण यहाँ प्रस्तुत गरिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ।
यसकारण उहाँको जीवन अहिलेसम्म यत्रो 16 वर्षसम्म जनताको सेवा गरेर बितेको छ। अहिले हामीले अरू धेरै कुराहरू गर्न जरुरी छैन। खालि यो पटक आज 12 बजेभन्दा पूर्व म यहाँ हुने सबै साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरूले अन्य हत्कण्डाहरू अपनाउनुहुन्छ। आज यहाँहरूले यो कार्यक्रम सकिने बित्तिकै सबैले कम्तीमा एउटा पोस्ट राखिदिनुहोस् राजमान मानवज्यूको। मैले राख्दै आएको छु, आज बेलुका म कम्तीमा 10वटा चाहिँ राख्नेछु। म यहाँहरूलाई निवेदन गर्छु, कृपया राखिदिनु होला। मैले चुनाव लड्दाखेरि एउटा अनुभव गरेको छु, एउटा सेल्फी चाहिँ खिचिहालौँ, भोलि राजमान मानवज्यू मेयर भएपछि पोस्ट गर्न काम लाग्छ भनेर अहिले लुकाएर राखेका छन् मोबाइलमा, अहिले लुकाएर राखेका छन्। धेरै मान्छे यहाँ त्यस्ता छन्। त्यस्ता कायरहरू कपुतहरू हुन् यो देशका, जो त्यति हिम्मत गर्न सक्दैन। जितिहाल्यो भने चाहिँ अनि हिजो सँगै थिए भनेर पोस्ट गर्नका लागि राखिरहेका छन्। कृपया पोस्ट गर्नुहोला, तर आज नै 12 बजेभन्दा अगाडि गर्नु पर्यो। सम्भव छ भने अहिले यहाँहरूको नेट छ भने मोबाइलमा आजै गर्नुहोस्।